हेर्नुहोस् यहाँको अवस्था कस्तो छ, कसैको ध्यान जाँदैन, सरकारको ध्यान जाँदैन, खाल्टा खुट्टी छ सडकमा। जनताहरू ठुलो समस्यामा सवारी साधन चलाउँदाखेरि जनताहरूलाई कुन किसिमको सकस परेको छ आज हामी तपाईँलाई देखाउन चाहन्छौँ। दिनभरि हेर्नुहोस् त्यहाँ कसरी चाहिँ मोटरसाइकल र गाडीहरू कुदिरहेको छ, हेर्नुहोस् त्यहाँ अवस्था, हेर्नुहोस् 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 त्यहाँ कस्तो अवस्था छ, हेर्नुहोस् गाडी चलाउन कति गाह्रो छ। आदरणीय दर्शक हेर्नुहोस्, आज हामी तपाईँलाई काठमाडौँ उपत्यकाको बारेमा विशेष रूपमा चाहिँ फोकस गर्न चाहन्छौँ। तपाईँलाई रेगुलर छ नि आवजात गर्दाखेरि कस्तो समस्या परेको छ?
एकदम समस्या छ। अब यो बर्खा समयमा खोइ अब को जिम्मेवारी निकाय को हो के हो, कोही कसैले वास्ता गर्दैन।
कसैले वास्ता गर्दैन है,
अब यत्रो नेपाल प्रहरीको केन्द्रीय कार्यालयहरू भए ठाउँमै अब यो गतिविधि यस्तो छ, अब कसले गर्ने कसले नगर्ने, यो त एकदम देशको अवस्था पनि त्यस्तै छ, बाटोको अवस्था पनि त्यस्तै छ। अब हामीले सुख शान्ति कहिले पाउने जनताले?
जनतालाई सुख शान्ति चाहियो,
अब सुख शान्ति अहिले अब यही अवस्थाले त केही होला जस्तो लाग्दैन मलाई चाहिँ।
आउँदैन।
जिम्मेवारी विहीन भयो, राज्य सत्ता पनि त्यही भयो। अब गर्न लागेको मेयरजीलाई पनि काम गर्न दिनु भएन। सडक विभागले आफ्नो नाममा कब्जा गरिरहेछ बाटो, ऊ आफू स्वयंले पनि बनाउँदैन, न नगरपालिकालाई गर्न दिन्छ न सडक विभागले गर्छ। हजुर।
आदरणीय दर्शक तपाईँहरू देख्न सक्नुहुन्छ, हेर्नुहोस् यहाँको अवस्था, हेर्नुहोस् कसरी गाडी गुडिरहेको छ, हेर्नुहोस् समस्या, हेर्नुहोस् यहाँ काठमाडौँको मूल सडक चक्रपथमा यस्तो समस्या छ। जनताहरू आज जुन किसिमको समस्या भोगिरहेका छन्, तपाईँहरूलाई आज हामी दिनभरि काठमाडौँको सडकको अवस्थाको बारेमा चिरफार गर्न चाहन्छौँ। आज झरी परेको छ तर काठमाडौँको सडकमा हेर्नुहोस् खाल्टा खुल्टी र यहाँ प्रहरी कार्यालय छ र प्रहरी कार्यालयको अगाडि यस्तो अवस्था छ। हेर्नुहोस् त सडकको। दर्शक तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ एउटा महत्त्वपूर्ण हाम्रो देशको सडकको अवस्था, हेर्नुहोस् यहाँ कसरी गाडी चलाइरहेका छन् मान्छेहरू, कस्तो समस्यामा छ हेर्नुहोस् सर्कसमा, हेर्नुहोस् कसरी गाडी गुडिरहेको छ, हेर्नुहोस् तपाईँहरू देख्न सक्नुहुन्छ। आदरणीय दर्शक यहाँको अवस्था हेर्नुहोस्, हामी तपाईँलाई देखाउन चाहन्छौँ। हेर्नुहोस् गाडी कसरी गुडिरहेको छ, हेर्नुहोस् यहाँको अवस्था हेर्नुहोस्। हाम्रो देशको एकछिन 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 तपाईँले कस्तो किसिमको समस्या भोगिरहनु भएको छ?
धेरै नै यो फोहोर हाम्रो घर अगाडि आएछ यहाँ।
यस्तो समस्या छ है, कसैले केही गर्दैन,
हजुर, हिँड्नलाई धुलो धुलो धेरै आएछ यहाँ।
गाह्रो छ।
खोकी कहिले निकाल्नु भएन, झ्यालै खोल्नु हुँदैन। यो अलिक सफा गरेर पिच गरे पनि यो धुलो यहाँको धुलो ऊ त्यहाँसम्म पुगेको छ क्या। ल thank you है।
हस् हेर्नुहोस् जनताको पीडा, हेर्नुहोस् कस्तो छ अवस्था, हेर्नुहोस् जनताहरू ठुलो समस्या छन्, पीडामा छन्। हेर्नुहोस् यहाँ, हेर्नुहोस् गाडी कसरी चलिरहेको छ। यो मूल सडक चक्रपथ रिङ रोडको अवस्था हेर्नुहोस्, हेर्नुहोस् आदरणीय दर्शक तपाईँहरूले देखिरहनु भएको छ। हामी काठमाडौँको सडकको बारेमा बहस गरिरहेका छौँ। काठमाडौँको सडक किन बन्न सकेन, यो सडक किन यो सडकमा खाल्टाखुल्टी छ, किन पानी जमेको छ, किन हिलाम्बे छ, राज्यको ध्यान किन जाँदैन, सरकारको ध्यान किन जाँदैन, नेताहरूको ध्यान किन जाँदैन, जनताहरू आज दुःख पाइरहेका छन्, किन यस्तो अवस्थामा जनताहरू पुगे, किन हाम्रो राज्य बेखबर छ, किन विभिन्न पक्षहरूले यसबारेमा निकास दिँदैनन्, विकास गर्दैनन्, ढल बनाउँदैनन्, किन बाटो पिच गर्दैनन्, किन खाल्टाखुल्टी पुर्दैनन्। हेर्नुहोस् अवस्था, हेर्नुहोस् कसरी चलाइरहेका छन्, हेर्नुहोस् त, हेर्नुहोस् हेर्नुहोस् अवस्था। आदरणीय दर्शक तपाईँलाई हामी दिनभरि देखाउनेछौँ। हेर्नुहोस् यो प्रहरी कार्यालयको अगाडि यस्तो अवस्था छ, हेर्नुहोस् यस्तो अवस्था छ, ढल छ, हिलाम्बे छ, बाटो पिच हुँदैन। हेर्नुहोस् हामी तपाईँलाई दिनभरि देखाउन चाहन्छौँ, दिनभरि देखाउन चाहन्छौँ, दिनभरि, आज दिनभरि। हेर्नुहोस् त्यहाँ समस्या, हेर्नुहोस्, हेर्नु कसरी ल्याइरहनु भएको छ, हेर्नुहोस् त्यहाँ कति गाह्रो छ, हेर्नुहोस् आदरणीय दर्शक कस्तो समस्या छ,
समस्या समस्या एकदमै समस्या, ठुलो समस्या भयो। यस्तो बाटो हुन्छ काठमाडौँ जस्तो हेर्नु त।
हेर्नुहोस् त।
अनि यो त महानगर होइन, यतातिर उताको कुरा छुट्टै हुन्थ्यो, यतातिर महानगर होइन, यस्तो छ समस्या।
हो
अब यो कसलाई भन्ने,
किन हाम्रो देशको राज्य सम्बन्धको ध्यान जाँदैन, सडक विभागको ध्यान जाँदैन?
यो बर्बाद भयो खै। यो कसलाई दोष कसलाई लाउने हामीले भन्नु त ल। यो पानी पानीमा हिँड्नु छ, काम छ अझै शनिबार भए पनि यो काममा हिँड्ने आफू चाहिँ। ल हेर्नु ऋषि सर, अब के गर्ने हो यो कुरामा?
अब हामी लागेका छौँ, हामी काठमाडौँको सडक सुधार्ने अभियानमा छौँ, काठमाडौँको सडक सुधार्ने अभियानमा।
हो छौँ हामी त छौँ यसमा, हामी पनि लाग्छौँ, हामी युवा लाग्छौँ।
हस्, thank you so much.
अब हस् ल ल हस् हस्।
आदरणीय दर्शक तपाईँले देख्नुभयो, हेर्नुहोस् हामी काठमाडौँको सडकको बारेमा चर्चा गर्न चाहन्छौँ। तपाईँलाई धेरै गाह्रो होला होइन काठमाडौँ,
गाह्रो कुरै नगर्नु, कति हिलो छ कति उ छ हेर्नुहोस् न यहाँनिर।
यस्तो समस्या छ है।
यस्तो समस्या छ सर। अब के
किन हाम्रो देशका सडक विभागका मान्छेहरू, नेताहरू, मन्त्रीहरूको ध्यान जाँदैन?
खै अब उनीहरू अगाडि हिँड्ने बाटो त्यस्तो नभएको हो कि उनीहरू खाली हुन्छ, सडक यस्तो हुन्छ, अब हामी सर्वसाधारण जनता हिँड्नको लागि चाहिँ अब जस्तो भए नि हुन्छ भनेर चलाएको कि के हो, खै यो कुरो बुझ्नु गाह्रो छ।
हेर्नुहोस् आदरणीय दर्शक, हेर्नुहोस् अवस्था, हेर्नुहोस् काठमाडौँको सडकको अवस्था, हेर्नुहोस् हेर्नुहोस् आदरणीय दर्शक, तपाईँले देख्नुभयो यो त खोलो हो, खोलो। चक्रपथमा मूल सडकमा रिङ रोडमा खोलो बगिरहेछ। खोलो कहाँ बग्छ? खोइ ढल, खोइ हाम्रो देशमा चाहिँ सडकको पूर्वाधार, खोइ विकास। यस्तो छ अवस्था, हेर्नुहोस्, कोही जनता बोल्दैन। हेर्नुहोस् काठमाडौँको अवस्था हेर्नुहोस्। हामी तपाईँलाई आज दिनभरि प्रत्यक्ष प्रसारमा छौँ र तपाईँलाई हामी अब काठमाडौँको अवस्थाको बारेमा देखाउन चाहन्छौँ। यहाँका युवाहरू के भन्छन् अहिलेको अवस्थामा। हेर्नुहोस् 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 कति गाह्रो छ, हेर्नुहोस् अवस्था। यो निर्माणको लागि हाम्रो एउटा अभियान छ, भन्नुहोस्।
नेपाल सरकारले यसमा चाहिँ विशेष ध्यान आकर्षण गर्नुपर्ने कुरा हो, किनकि यो सबै जनतालाई दुःख मात्रै हो।
हेर्नुहोस्।
कर उठाएछ तर बाटो निर्माण छैन नेपालमा।
Thank you so much.